महोदय, मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, आज हामी नीति तथा कार्यक्रम अस्तिको दिनमा प्रदेश प्रमुख यादव चन्द्र शर्माज्यूले प्रस्तुत गर्नुभए पछाडिको यही नीति तथा कार्यक्रम उप छलफलमा छौँ। यो नीति तथा कार्यक्रम जस्तो हुनुपर्थ्यो त्यस्तो भएन जस्तो लाग्छ। नीति तथा कार्यक्रम जस्तो हुनुपर्थ्यो त्यस्तै भएको छ भन्ने चाहिँ पनि हुनुहुन्छ। यो पक्ष विपक्षको जस्तो हुनुपर्छ जस्तो लाग्दैन। हामीले मिलेर यसलाई सही ढङ्गमा ल्याउन सक्यौँ भने चाहिँ राम्रो हुन्छ। अब यहाँ त पक्ष र विपक्ष हुने, अनि हुन त भोलि तपाईँहरूले जे जे भने पनि हामीले पास गर्ने कुरा हामी पास गरिहाल्छौँ भन्ने कुरा त तपाईँहरूको छँदैछ नि। तर जे देखिया छ त्यो चाहिँ भनिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ। यसको नराम्रो परिपाटीलाई हाम्रो राम्रो परिपाटीमा लान सक्छौँ कि सक्दैनौँ भन्ने कुरातिर चाहिँ ध्यान जाओस् भन्ने यो गरिमामय सदनलाई म जानकारी गराउन चाहन्छु। अब हचकै भरमा बजेट आइरहेको रहेछ, यो कुरा हामीलाई अलिअलि अनुमान भयो। हामीले सबभन्दा सुरुमा अघिल्लो आर्थिक वर्षको हामी आउँदाखेरिको अवस्थामा 70 अरबको बजेट आयो, त्यस पछाडि घटेर 62 अरबमा आयो, त्यस पछाडि घटेर अब कतिमा हुन्छ भन्ने कुरामा अब पर्सि 1 गते थाहा होला, झन्डै झन्डै 50-55मै अड्किन्छ कि भन्ने जस्तो अवस्था सिर्जना भएको छ। यो कसले बनायो, किन भयो र हामीले के चाहिँ उसमा टेकेर त्यो बनाएको थियौँ, केलाई आधार मानेका थियौँ, स्रोत के थियो, के के कुरालाई हामीले चाहिँ आधार बनाएर त्यो आधार बनाएर त्यसलाई बनाएका थियौँ, अनि पछि हामी किन घट्दै घट्दै आयौँ, के हो कारण? र छुट्टै आफ्नो स्रोत कहाँ छ त? छुट्टै आफ्नो स्रोत के बनाउनु भयो त आएको स्रोत प्रदेशले? त्यो कुरा त मैले अघिल्लो पटक पनि भनेको थिएँ, यस पटक पनि भनेको छु। म सुन्छु केन्द्रले चाहिँ बजेट बढाएकै छ त, 17 खर्बको बजेटलाई 15 खर्ब 30 अर्बमा लिएर आएर फेरि अहिले चाहिँ फेरि बढाएर के गरेको छ, 18 खर्ब 30 60 खर्ब 18 खर्ब 60 अर्ब 30 करोडमा पुगाएकै छ त। 5 खर्ब बजेट चाहिँ नि के भने घाटा बजेट प्रस्तुत गरेर आन्तरिक स्रोतबाट 3 खर्ब चान्चुन र वैदेशिक स्रोतबाट 2 खर्ब चान्चुन गरेर फेरि मुलुकलाई नेपालीको टाउकोमा ऋणको बोझ हाल्ने काम त त्यहाँ पनि गरेको छ नि। भने अब हामीले प्रदेशले कसरी लाने भन्ने कुरा छ। अब यो हामीले प्राथमिकताको हिसाबले हामीले अस्ति छलफल गऱ्यौँ, त्यसैलाई टेकेर नीति तथा कार्यक्रम ल्याउने हो, नीति तथा कार्यक्रमलाई टेकेर बजेट ल्याउने हो। तर त्यो ल्याउने सिलसिलामा हामीले कहाँ कहाँ टेक्दै गयौँ भन्ने कुरा चाहिँ बुझ्ने कि नबुझ्ने? अनि भोलि चाहिँ के गर्ने भने हामीले प्राथमिकताको आधारमा ल्याएको चिजलाई नीति तथा कार्यक्रम बनाउने, नीति तथा कार्यक्रममा ल्याएको यो कुराहरूलाई बुँदागत रूपमा 186वटा बुँदा राखिएको छ। यो 186वटा बुँदालाई कार्यान्वयन गर्ने सिलसिलामा अब बजेट ल्याउने हो। तर बजेट कसरी आउँछ भने बजेट त्यसरी आउँदैन। बजेट कसरी आउँछ म भनौँ, बजेट कसरी आउँछ भने आफ्ना आफ्ना कार्यकर्ताहरूलाई पोस्ने गरी र आफ्ना सरकारसँग सम्बन्धित मान्यहरूलाई हित हुने गरी र प्रतिपक्षलाई देखाएर देखिस् यस्तो हुन्छ भन्ने देखाउने खालको ढङ्गबाट बजेट ल्याउने काम हुन्छ। अनि कसरी सर्वाङ्गीण विकास हुन्छ, कसरी बागमती प्रदेश का जनताले महसुस गर्न पाउँछन् कि हाम्रो सरकार छ, त्यहाँ बागमती प्रदेश सरकार हाम्रो सरकार हो भन्ने महसुस कसरी हुन्छ भन्ने कुराको यो एउटा उदाहरण हो। पर्सि 1 गते त्यो हामीले राम्रोसँग देख्न पाइन्छ। त्यसैले त होला हाम्रो चाहिँ टार्गेट कहाँ थियो भने यो 5 वर्षे यो आवधिक उपलब्धि चाहिँ 9.84% हुन्छ कुल गार्हस्थ उत्पादन अन्तर्गत हाम्रो सूचीकृत गरिएको के भन्छ यो इन्डेक्समा यति हुन्छ भनेर राखिएकोमा 1.78मा किन आयो भन्दा यही गतिविधिले त्यो आएको होला। त्यसैलाई निरन्तरता दिने काम भएको छ। त्यसैले मैले के भने हो भने यो नीति तथा कार्यक्रमले त्यसैलाई टेकेर आएको भएर योभन्दा माथि जाँदैन भन्ने कुरा हामीलाई लागेको छ। अब यो हामीलाई लागेको कुरालाई फेल गराइदिनुहोस्। यो चाहिँ मैले अब भन्नु पनि पर्छ, हामीलाई जे लागेको छ त्यो कुरालाई तपाईँहरूले फेल गराइदिनुहोस् र देख्नुभयो बजेट हामीले यस्तो ल्यायौँ, तपाईँहरूलाई पनि सम्बोधन गरेको छ भनेर ल्याइदिनु भयो भने त हामी पनि खुसी हुन्छौँ नि, र बागमती प्रदेशका सम्पूर्ण जनता खुसी हुने अवस्था बनाइदिनुहोस् भन्ने कुरा माननीय सभामुख मार्फत ज्यू मार्फत मन्त्री परिषदलाई यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले फेल खाने काम नगर्नुहोला।
यति बेलासम्म फेल खानुभयो, अब फेल खाने अथवा चाहिँ आफूले गरेको काम हामीले चाहिँ गर्न सकेनौँ, हात उठायौँ, यस्तो भयो भन्ने अवस्था सिर्जना नहोस् भन्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा म भनौँ, राज्यको आर्थिक वृद्धि चाहिँ 4% भयो, हाम्रो प्रदेशको आर्थिक वृद्धि चाहिँ घट्यो। भनेपछि बागमती प्रदेशले माथि तान्नुपर्ने ठाउँमा बागमती प्रदेशले तलतिर तानेर चाहिँ अवस्था नकारात्मक बनाउने कामहरूमा हामीले जोड दियौँ कि क्या हो, यो कुरालाई पनि ध्यान दिन जरुरी छ। भनेपछि बागमती प्रदेश हरेक दृष्टिकोणबाट सक्षम छ, अब्बल छ, यो मुलुककै राजधानी चाहिँ भएको देश के प्रदेश, यसमा चाहिँ हरेक दृष्टिकोणबाट हामी सक्षम छौँ भन्ने, तर काम चाहिँ नकारात्मक हुँदै जाने हो भने हामी यहाँ बसेको र यो समय व्यतीत गरेको कुरामा पनि हिंताबोध हुने अवस्थाहरू सिर्जना नहोस् भन्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु यो गरिमामय सदनलाई। त्यसैले हामीले यी कुराहरूलाई ध्यान दिन जरुरी छ। त्यस पछाडि हामीले केही तात्विक भिन्नता पाएका छैनौँ भन्ने कुराहरू गर्नुभयो। यहाँ प्रतिपक्षका मान्यज्यूहरूले पनि त्यही कुरा भन्नुहुन्छ। अघिल्लो हाम्रो चाहिँ दलको नेताले ल्याउनु भए जस्तै अर्को दलको नेता, अहिले यहाँ सरकार परिवर्तन भएको छैन, तर एउटा ठुलो कुरा परिवर्तन भयो। ठुलो पार्टीको दलको नेता आर्थिक मामला तथा योजना मन्त्री हुनुहुन्थ्यो यो अघिल्लो बजेट ल्याउँदा, आज दोस्रो पार्टीको दलको नेता आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्छ। परिवर्तन यति मात्रै हो भन्ने मलाई लाग्छ, मलाई यति मात्रै लाग्छ। तर यो सरकारले के के कुरा गर्यो त भन्दाखेरि अनि प्रतिपक्षका नेताज्यूहरूले पनि तात्विक कुरा फरक छैन, त्यसैलाई निरन्तरता दिनुभएको छ, व्यवस्थित गरेर लानुहोस् भन्नुहुन्छ। अलि हल्का हल्का हुनुभयो कि जस्तो लाग्छ। प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ, हामी निर्वाह गर्छौँ र हामीले यो देखेका छौँ। यो होइन, यो नै पहिलो नै गलत भइसकेको छ। त्यो गलत भएको कुरा हामीले प्रमाणित गरेका छौँ। त्यो चाहिँ कसरी भने संसदमा विशेष समिति बनाएर त्यसलाई प्रमाणित गरेर लिएर आउँदाखेरि पनि नसक्नु भएको कुरा यही सदनलाई थाहा छ। त्यस भएर यो कुरा चाहिँ गलत भएको थियो भन्ने कुरा हो। अब यस्तो गलत नहोस् भनेर फेरि हामी यो बजेट आउनुभन्दा अगाडि आज 17 गते, अब 1 गते बजेट आउँदैछ भने झन्डै झन्डै हामी 13-14 दिन अगाडि यो कुरा बोलिरहेका छौँ। फेरि त्यही कुरा प्रमाणित भयो भने हामी सदनमा, मैले अघिल्लो पटक पनि भनेको थिएँ, यो उद्घाटन सत्रमा पनि भनेको थिएँ, बर्खा अधिवेशनको उद्घाटन सत्रमा 12 जना माननीय हामी काफी छौँ भनेर भनेका छौँ। 12 जना माननीय हामी काफी छौँ। त्यसैले अब दलको नेता परिवर्तन हुनुभएको छ, आर्थिक मामला मन्त्रालयमा जिम्मेवारी त्यसरी भएको छ। अब म के भनी भन्छु भने ठिक छ, गर्छु भन्दा भन्दै कहिलेकाहीँ गर्न नसकेका कुराहरू हुनसक्छ। मानव हो, मानवमा त्रुटि हुनसक्छ। उहाँले पनि सरेन्डर गर्नुभएकै हो हाउसमा, म फलानुको छोरा, इमान्दारितामा मेरो कुनै कसीमा म कम छैन भनेर भन्नुभएको छ, हामीले मानेका हौँ। फेरि हामी आन्दोलनमै रहिराखेको चाहिँ हामीले आवाज उठाएको दलको नेता फेरि आर्थिक मामला मन्त्रीजी हुनुभयो, अब त हुन्छ भनेर भयङ्कर खुसी भयौँ। त्यो पनि कुरा तुइएको कुरा त अहिले तपाईँ हामीले बुझिहालेका छौँ, त्यो कुरा पनि सफल हुन नसकेको कुरा हामीले बुझेका छौँ। त्यसकारण अब चाहिँ यो पटक चाहिँ त्यो खालको गल्ती नहोस् भन्ने चाहन्छु। र त्यसले गर्दाखेरि हामीले के भने, यो मैले पटक पटक भनेको छु, यता बसेको मान्यज्यूहरू कतिखेर यता दायाँ र दायाँ बसेको कति मान्यज्यूहरू कतिखेर बायाँ बस्ने दिन आउँछ, त्यो ठेगान छैन। अहिलेको जनताको म्यान्डेट पनि त्यही हो। यो ठुलो कुरा होइन, यो नहुनुपर्ने कुरा पनि होइन, यो हुनुपर्ने कुराभित्रै पर्छ, किनभने जनताको म्यान्डेट त्यही छ, त्यो हुनसक्छ। त्यो कुरालाई पनि तपाईँहरूले गर्नुपर्छ। प्रतिपक्षमा बस्दा सबभन्दा बढी जुरुक जुरुक हुने, सत्ता पक्षमा बसेपछि एकदम राम्रो आयो भनेर भन्ने जुन परिपाटी छ त्यसलाई पनि बिस्तारै अलिकति व्यवहारिक रूपमा मिलाउनुपर्छ भन्ने कुराहरू पनि म जानकारी गराउँछु। अब अघिल्लो पटक 130वटा बुँदा बनाएर मेहनतका साथ शब्दजाल बनाएर ल्याउनु भयो, कति काम कार्यान्वयन भयो भन्ने कुरा हामीले बुझेका छौँ। अब यो चाहिँ नि काम पनि होला, त्यस पछाडि के भने हाम्रो अनुगमनका कामहरू पनि होलान्। त्यसमा फेरि यसपालि आर्थिक मामला मन्त्रीज्यूले अलि मेहनत गरेर त्यसमा 56वटा बुँदा थपेर र 186 बुँदा बनाउनु भएको छ र शब्दजाल असाध्यै राम्रो बनाउनु भएको छ। र यसमा नारा पनि अघिल्लो पटक 33वटा नारा थियो, यसपालि उहाँले 35वटा दुईवटा नारा थपेर 35वटा नारा बनाउनु भएको छ। र 35 नाराका साथ हामीले के बुझेका हौँ भने नारामा राखेको र अलिक फोकस गरेर ब्राइट गरेको चाहिँ नि अक्षर कमसेकम यो चाहिँ लागु हुन्छ कि क्या हो भन्ने हाम्रो बुझाइ हो, हाम्रो बुझाइ त्यो हो। तर त्यस्तो भएन, त्यसमा थपेर अर्को थपेर आयो, त्यसैलाई निरन्तरता दिने कुरा मात्रै आएको भएर त्यो पनि गलत छ भन्ने हामीलाई लाग्छ।
त्यसकारण कमसेकम नारामा भएको कुरालाई हामीले के गर्नुपर्छ भने त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा लानुपर्छ। यहाँ पक्ष विपक्ष भएर उभिने र हाम्रा कुरा मात्रै चाहिँ ठिक छन् भनेर जानुभन्दा यसलाई पनि ध्यान दिनुपर्छ। पक्षमा भएका, सत्ता पक्षमा हुनुभएका मान्यज्यूहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले 32बाट 35वटा नारा बनाउनु भएको छ। नारा असाध्यै राम्रो छ। त्यो नारा कार्यान्वयनमा जाने हो भने बागमती प्रदेशका जनताले सुखी नेपाली र समृद्ध नेपाल, खुसी नेपाली, समृद्ध नेपाल बन्छ भन्ने कुरामा हामी जान्थ्यौँ होला। तर नारा र किताब, यो नीति तथा कार्यक्रममा प्रस्तुत भएको किताब मात्रै तयार गर्ने काम चाहिँ हाम्रै ढड्डामा र हाम्रै ढर्रामा हाम्रै मनस्थितिमा जाने भन्ने जुन मानसिकता छ, त्यो मानसिकतालाई कमसेकम मन्त्रीज्यूहरूले, मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूले त्यसलाई चाहिँ ध्यानमा राख्न अथवा चाहिँ हृदयङ्गम गर्न हार्दिक अनुरोध गर्छु माननीय सभामुखज्यू मार्फत। त्यसैले यहाँ धेरै अब पहिलाका कार्यक्रमहरू कति भए, कति हुन बाँकी छन्, यो यो कुरा भयो, यो यो कुरा बाँकी छ, हामी यो यो कुरा गरेर यति यसरी गइरहेका छौँ, पछाडि हामी यति कामहरू यो गर्न बाँकी छ भन्ने कुराको कुनै लेखाजोखा यसमा छैन। यो 156वटा, 186वटा बुँदामा यो कुराहरूलाई उल्लेख गर्नुभएको छैन। अब समस्या के छ भने विदेश जाने युवाहरूलाई रोक्छौँ भनिएको छ, रोजगारीको सिर्जना गर्छौँ भनेको छ। त्यसलाई केमा जोड्नुपर्छ भने उत्पादनसँग जोड्नुपर्छ। उत्पादनसँग जोड्दाखेरि सबभन्दा पहिलो हाम्रो उत्पादन 66% जनता कृषिमा आधारित भएर कृषिमै जोड्नुपर्छ भन्ने लाग्छ। तर हामीले कृषिमा जोड्न सक्यौँ कि सकेनौँ? हामीले हल्का फुल्का नारा मात्रै लगाउने, कृषकलाई परिचय पत्र दिने, कहाँ पुग्यो त परिचय पत्र दिने कुरा आज? कसले गर्यो त परिचय पत्र दिने कुरा आज? र कृषकले पनि पेन्सन पाउँछन् भनेर लोभ देखाउने कुरा चाहिँ मिठा गर्ने, तर परिचय पत्र आजसम्म बाँड्न नसकेका कारण चाहिँ के त? कसले रोक्यो त? हामीले रोक्यौँ? प्रतिपक्षले रोक्या हो? छैन। त्यसकारण यो नारा पनि हामीले सुन्यौँ, यो नारा कार्यान्वयनमा आएन। त्यस पछाडि कृषकलाई, आज कृषकहरूलाई दिएको अनुदान यो 6 वर्ष पुगेर 7औँ वर्षको योजना हामीले चाहिँ जुन वार्षिक बजेट आउँदैछ त्यसको नीति तथा कार्यक्रममा हामीले के गर्नु पर्थ्यो भने अब नभए पनि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आजसम्म प्रदेश सभाबाट कृषिमा गएको अनुदान श्वेतपत्र घोषणा गर्न र लेखेर चाहिँ हामीलाई बुझाउन म चुनौती दिन चाहन्छु। कृषि मन्त्रीलाई विशेष गरी ध्यान दिन्छु, ध्यान आकर्षण गराउँछु। मुख्य के भन्छ हाम्रो माननीय सभामुख मार्फत हामीलाई श्वेतपत्र चाहियो। कहाँ पुग्यो त अनुदान? त्यो अनुदानको उपलब्धि के त? खोइ त यसो लेखाजोखा हुनु पर्दैन। बर्मलुट गर्ने, कार्यकर्तालाई पोस्ने, कार्यकर्ताले खाएर हिँड्ने, यसरी राजनीति हुन्छ। राजनीति मात्रै राजनीतिको लागि राजनीति गर्ने होइन, मुलुकको लागि राजनीति गर्छु भन्ने भावना पहिला भित्र हुनुपर्छ भन्ने लाग्छ हामीलाई। त्यसैले यो कुराहरू पनि भएको छैन। र यो चाहिँ के भने यहाँ चाहिँ शीतगृहको कुरा छ, कतिवटा शीतगृह बनाइयो, त्यो शीतगृहमा चाहिँ उपयोग भएको छैन, त्यहाँ यान्त्रिक कुराहरू जडियो कि जडिएन, किसानले त्यसलाई उपयोग गर्न पाए कि पाएन भन्दा त्यो चाहिँ उपभोक्ता समिति बनाएर एउटा आयो, त्यसलाई दिएको, त्यसले बनायो, अस्तव्यस्त छोडाएको छ, कृषक एकातिर छन्, यो चिस्यान केन्द्र एकातिर बनाएको छ। त्यो किसानलाई हर्ष र विस्मात त्यो भएर केही अर्थ छैन। त्यो खालको गतिविधिले मुलुकलाई माथि लान्छ। खेती गर्ने बेलामा सिँचाइ छैन, खेती गर्ने बेलामा मल छैन, खेती गर्ने बेलामा बिउ बिजन छैन। अब हुँदा हुँदा सबै हाइब्रिड आइसक्यो। हाम्रो चाहिँ स्थानीय जातिको सबै के भन्छ बिउहरू चाहिँ नासिसक्यो र भोलि चाहिँ छिमेकी मुलुकबाट बिउ बिजन समेत आएन भने खेती गर्ने अवस्था पनि छैन। र गाउँ गाउँमा चाहिँ सुक्खा क्षेत्र छ, बाँझो जमिन छ, किसानहरू कृषि गर्नुभन्दा अरू पेसामा लागेर बरु दिनभरि भारी बोकेर जीवनयापन गर्न खुसी भइराखेका छन्। होइन भने 20,000 30,000 रुपियाँ आउँछ भने विदेश गएर परिवारको हातमुख जोड्नुपर्छ भन्ने अवस्था सिर्जना कसले गर्यो त? कसले गर्यो त? आज हामी भन्छौँ 62 63 पछाडिको उपलब्धिले मुलुक यहाँ पुग्यो भनेर भन्छौँ। यही कुराले गर्दा तपाईँहरूले चाहिँ के भने आम जनताहरू यसबाट दिक्क दिक्क हुने अवस्था, थक थक हुने अवस्था बनाउने काम पनि तपाईँहरूले गर्नुभएको छ भन्ने लाग्छ मलाई। त्यतातिर हामी ध्यान दिउँ भन्ने पनि लाग्छ। त्यतातिर ध्यान दिन सक्यौँ भने अहिले पनि केही बिग्रिसकेको छैन, समय छ। जो दोस्रो वर्षको बजेट आउँदैछ त्यो बजेट पनि सुध्रेर आउने र हामी बाँकी रहेको 3 वर्ष राम्रो ढङ्गबाट लग्यौँ भने केही न केही एड्रेस गर्न सकिन्छ। त्यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब कृषिसँग कृषक, अब दुधका कृषक रोएर बसेका छन् सडकमा दुध फ्यालेर, तरकारी उत्पादन गर्ने कृषक तरकारी सडकमा चाहिँ नि के भने गाडीलाई पेलाएर बसेका छन्। रोग व्याधले त्यतिकै समस्या छ, खेतीपाती बिग्रिएर त्यस्तै छ, मकैको बिउ आउँछ घोगा नलाग्ने आउँछ, धान आउँछ, धानको त्यहाँ अस्ति पनि हाम्रो प्रतिपक्षी दलको नेताले भन्नुभयो यो त बोकै बोका चाहिँ बिउ परेछ भनेर भन्नुभएको जस्तो शब्द भाषा प्रयोग गर्नुभएको थियो। त्यस्तो खालको चाहिँ के भने धानको बालै नलाग्ने बिउहरू, अब यो कसले चाहिँ सिफारिस गर्छ, कसरी वितरण हुन्छ, कहाँबाट आइरहेछ त्यो थाहा छैन। त्यसले गर्दाखेरि अनि कृषकहरूले अब कृषिसँग सम्बन्धित रहेर वास्तवमा उद्योग धन्दालाई प्राथमिकतामा दिनुपर्छ। हामीले चाहिँ ट्याक्स मात्रै लिने मात्रै होइन कि हामीले चाहिँ सब्सिडी के दिने त्यसलाई बढाएर गऱ्यौँ भने वास्तवमा के हो भने कृषिमा पनि आधारित कृषकहरू अथवा चाहिँ म्यान पावर त्यहाँ चाहिँ युज हुन्छ। त्यसै गरी त्यही कृषिसँग सम्बन्धित रहेर हामीले चाहिँ के भने उद्योग धन्दाहरू खोल्यौँ भने त्यहाँ पनिबाट हुन्छ। अहिले अर्बौँ खर्बौँको चाहिँ के भने आयात गर्नुपर्ने, खाद्यान्न आयात गर्नुपर्ने मुलुक अवस्था यस्तो अवस्था पुगेको छ। हिजो हामी चाहिँ पिठो, गहुँ, भटास चाहिँ निर्यात गर्थ्यौँ, आज सबै चिज आयात गर्नुपर्ने अवस्था आएको छ। यो कसरी भयो, किन भयो भन्ने कुरातिर हामीले ध्यान दिएनौँ कि जस्तो लाग्छ। अब अर्को कुरा चाहिँ भनेको आय आर्जनमा मुलुक समृद्ध बन्नको लागि पर्यटकीय क्षेत्र सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो पर्यटकीय क्षेत्रको सवालमा हामीले चाहिँ के भने अब धर्मनिरपेक्ष बनायौँ, तपाईँहरूको त भाषै त्यही होला भन्नुहुन्छ। धर्मनिरपेक्ष बनाएर फाइदा भयो चाहिँ के भन्ने कुरा चाहिँ हामीले विश्लेषण गरेनौँ। हामीले 1 अरब 10 करोडभन्दा बढी हिन्दू धर्मावलम्बीहरू एकचोटि यो नेपालको तपोभूमि, ऋषिमुनिहरूको तपोभूमिमा टेक्नुपर्छ भन्ने अवस्था बनाउन सकेको भए एक सालमै पचासौँ लाख चाहिँ हिन्दूहरू नेपाल आउने अवस्था सिर्जना हुन्थ्यो। त्यसबाट हाम्रो पर्यटकीय हिसाबले हामी कुन अवस्थामा पुग्थ्यौँ। आज 10 लाख के भन्छ विदेशी पर्यटक नेपाल आएको कुरा ठुलो मुक्त कण्ठले प्रचार प्रसार गर्छौँ, त्यो होइन पचासौँ लाख, 25 लाखभन्दा माथि पचासौँ लाख चाहिँ धार्मिक पर्यटकहरू आउने अवस्था सिर्जना हुन्थ्यो। त्यो कुरालाई हामीले बुझ्न सकेनौँ। त्यस कारण धर्म र पर्वलाई हाम्रो बनाउनु पर्यो, धर्म र पर्वलाई हाम्रो बनाउनु, पर्वलाई हाम्रो बनाउनु पर्यो। धर्म र पर्वलाई हाम्रो बनाएर हामीले पहिचान दिने हो भने यो इन्द्र जात्रामा, भोटो देखाउने जात्रामा अथवा विविध जात्रामा, लाखे नाचहरूमा विदेशीहरू आउने र हाम्रो रीतिरिवाज संस्कृति परम्परालाई हेर्ने। त्यसै गरेर पशुपतिनाथ हाम्रो यही प्रदेशमा पर्छ, त्यसै गरी हाम्रो चाहिँ गोसाइकुण्ड हाम्रो यही प्रदेशमा पर्छ। यस्ता चाहिँ धार्मिक क्षेत्रहरू, धेरै धार्मिक क्षेत्रहरू भएको अस्ति भर्खरै यहाँ एकजना मान्यज्यूले भन्नुभयो वाल्मीकि आश्रम यही प्रदेशमा पर्छ भने धेरै यस्ता चिजहरू चाहिँ नि के भने यो प्रदेशमा पर्छन् भने ती कुराहरूलाई हामीले हाइलाइट गर्न सकेनौँ। पर्यटकीय हिसाबले हामीले योजनाबद्ध ढङ्गबाट हेर्नुहोस्, नगरकोट राति गएर एक रात बस्ने, भोलिपल्ट सूर्य देखे देखियो, नदेखे फर्केर आउने, के अर्थ रह्यो, के छ त्यहाँ? के पनि छैन। हामीले गुरु योजना बनाएर यो प्रदेशले त्यसलाई ध्यान दियो कि दिएन? त्यस्तै गरेर हामीले चितवन चाहिँ अब तेस्रो पर्यटकीय क्षेत्रको रूपमा चाहिँ नि सौरालाई हामीले मानेका छौँ। आज सौराको अवस्था के छ? त्यहाँ चाहिँ यसो रमाइलो गर्न जाने, भ्यायो भने हात्ती चढ्ने, नभयो भने गाडीमा यसो घुमेर केही देख्यो भने देख्यो, देखेन भने भोलिपल्ट फर्किने, योभन्दा के छ? हामीले किन त्यहाँ चाहिँ 2 दिन 3 दिन बसाउने अवस्था सिर्जना गर्न सकेनौँ? त्यो कुराहरूमा हामीले ध्यान दिएको दिएनौँ, गुरु योजना बनायो कि बनाएनौँ। यो कुरा नीति तथा कार्यक्रममा हामीले हालेको कुरालाई बजेटमा व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा मैले ध्यान आकर्षण गराएको है। मैले यो कुरा फेरि यहाँ तपाईँहरूलाई यो नीति तथा कार्यक्रममा गएन भन्ने कुरा होला के होला, त्यो कुरालाई पनि भने। अब अर्को कुरा, हामीले नीति तथा कार्यक्रमहरू बनाइरहँदाखेरि आज 17%मा ओर्लिएको घटेको गरिबी आज किन 20.3%मा उक्ल्यो? ध्यान दिन जरुरी छैन? बागमती प्रदेशले त्यो कुरा ध्यान दिनु पर्दैन? यो किन बढ्यो भन्ने कुरा हामीले ध्यान दिन सकेनौँ भने हामी फेल खाने कारणै यही हो। हामी डाटामा छौँ कि छैनौँ, हामीले गर्नुपर्ने कर्तव्य हामीले बिर्सिरहेको छौँ कि भनेर प्रतिपक्षको भूमिका भनेको यही हो। हामीले तपाईँहरूलाई देखाउने हो, भन्ने हो। त्यसो भएर अब यो मैले अहिलेसम्म सबै कुरा नकारात्मक गरेँ होला, म एउटा के भने हामी सकारात्मक पनि छौँ, स्वच्छ आलोचना गर्ने हौँ। अघिल्लो साल हामीले खानेपानी तथा ऊर्जा मन्त्रीलाई धन्यवाद दियौँ। म यसपालि भन्छु यी सबै कुरा भन्दा भन्दै यसपटक सभामुख मार्फत, मान्य सभामुख मार्फत मुख्यमन्त्री लगायत मन्त्रीमण्डललाई अब फेरि तपाईँहरूको धन्यवादको पात्र हुने गरी तपाईँहरूले यसपालिको बजेटमा र कार्यान्वयन गराइदिनु भयो भने हामी तपाईँहरूलाई फेरि टेबल ठटाएर त धन्यवाद दिन तयार छौँ। हामी तपाईँहरूसँगै छौँ होइन। 3 वर्ष अब 3.5 वर्ष अझ सँगै बस्ने अब चाहिँ वचनबद्धताका साथ हामी यहाँ छौँ र बस्छौँ पनि जस्तो लाग्छ। त्यति बेलासम्म सङ्घीयता खारेज भएन भने यी सबै कारणले मलाई लाग्छ सङ्घीयता नै रहन्छ कि रहँदैन भन्ने कुरामा चाहिँ मेरो चाहिँ अहिले पनि छ। र बत्ती बल्यो, मेरो आफ्नो कुरा पनि।